लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले मानव अस्तित्व खतरामा पर्न नदिन पारिस्थितिक प्रणालीलाई सन्तुलनमा राख्न जरुरी रहेको बताउनु भएको छ। पाल्पाको बसन्तपुरमा सोमबारदेखि सुरु भएको प्राणी शास्त्र सम्बन्धी राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्नुहुँदै उहाँले मानवको अस्तित्व जोगाउन सबै पक्ष सचेत हुनुपर्नेमा जोड दिनुभयो। मानिसको विकास निर्माणको काम र चाहनाको कारण मानव अस्तित्व खतरामा पर्ने गरी काम गर्न नहुनेमा उहाँले जोड दिनुभयो। मुख्यमन्त्री आचार्यले प्रकृति र मानव बीचमा सन्तुलन कायम गरेर मात्र सबैको हित हुने धारणा राख्नुभयो। आचार्यले लुम्बिनी प्रदेश सरकारले वातावरणीय सन्तुलन कायम राखेर योजना तथा कार्यक्रम अगाडि बढाउन तयार रहेको उल्लेख गर्नुभयो। लुम्बिनी प्रदेश जैविक विविधताले धनी भएको बताउँदै उहाँले जैविक विविधतालाई प्रयोग गरेर समृद्धि हासिल गर्न सकिनेमा जोड दिनुभयो। प्राणीशास्त्र केन्द्रीय विभाग र नेपाल जुलोलोजिकल सोसाइटीको संयुक्त आयोजनामा बसन्तपुरमा नेसनल कङ्ग्रेस अफ जुलोजी सुरु भएको छ। प्राज्ञिक वैज्ञानिक अनुसन्धानकर्ता र विद्यार्थीहरूलाई प्राणी विज्ञानको सबै पक्षमा अनुसन्धानको निष्कर्ष प्रस्तुत गरिने नेपाल जुलोजिकल सोसाइटीका अध्यक्ष प्रधानाध्यापक डाक्टर महेन्द्र महर्जनले बताउनुभयो। सम्मेलनमा जैविक विविधता र पारिस्थितिक प्रणाली, मानव वन्यजन्तु द्वन्द्व र न्यूनीकरण लगायतका विषयमा छलफल भइरहेको छ। सम्मेलनमा देशभरबाट 150 भन्दा बढी प्राणीशास्त्रमा रुचि राख्ने अनुसन्धानकर्ताहरूको सहभागिता रहेको छ।